तपाईहरुलाई फेरि स्वागत छ हाम्रो नयाँ भिडियो मेरो कहानी युट्युब च्यानलबाट प्रसारण गरिएको एउटा प्रेम कहानी जसको शीर्षक रहेको छ गाडीमा सुरु भएको हाम्रो सम्बन्ध। म राजेश थापा, मेरो उमेर 21 वर्ष, घर बर्दिया जामुनिया। म कक्षा 10 मा पढ्दा मेरो उमेर 17 वर्षको थियो। कक्षा 10 सकाइसकेपछि म साइन्स पढ्ने भनेर घर परिवारको सल्लाह बमोजिम नेपालगञ्ज बीपी चोकमा गएर पढ्ने निर्णय गरेँ। हुन त सबै 10 सकाएर राजधानी गएर पढ्ने गर्छन्, तर हाम्रो कहाँ त्यस्तो भाग्य। जन्म नै एउटा लोयर मिडल क्लास फ्यामिलीमा भएपछि दायाँ बायाँ हेर्नै पर्यो। त्यही नै मनमा खुसी थियो, नेपालगञ्ज गएर राम्रोसँग पढ्छु, जिन्दगीमा केही गर्छु भन्ने अठोट थियो। एका दिन 2079 साल श्रावण 14 गते म बिहानै उठेर नित्यकर्म गरी बस स्टप पुगेँ। म गाडीमा आफ्नो सिटमा मजाले बसेको थिएँ। मेरो सिटको छेउमा एउटा लेडी आउनुभयो। सुन्नु न, यहाँ सिट खाली रहेछ, म झ्यालको छेउमा बस्न सक्छु? मैले हुन्छ मजाले बस्नु न भन्दा उहाँले thank you भनिन्। मैले नो प्रब्लम भन्दा मतिर फर्केर मुस्कुराइन्। फेरि thank you last time है भन्नुभयो। एकछिन त हामी बोलेनौँ। त्यही 10 बजेतिर मैले मेरो मोबाइल खुलाएर आफ्नो टिकटक हेर्दै थिएँ। मैले टिकटक हेर्दै गर्दा उहाँले मलाई तपाईँ कति क्युट हुनुहुन्छ है भन्नुभयो। मैले नि उहाँको अनुहार राम्रोसँग हेरेको थिएन। उहाँले मास्क लगाउनु भएको थियो। खै मिस, मास्क खुलाउनु त भनिहालेँ। उहाँले ह्या छोड्नु न, म त्यति राम्री छैन। मैले नि उत्तर फर्काइहालेँ, फेसमा के राखेको छ र? फेरि उहाँ मतिर हेरेर मुसुक्क हाँसेर हस् म खुलाउँछु हेर्नु ल भनेर मुस्कुराउनु भयो। मैले जब उहाँलाई देखेँ म बयान नै गर्न सक्दैन। भन्छन् नि मनमे लड्डु फुटा, मलाई नै त्यस्तै भयो। मलाई उहाँ एकदमै राम्री लाग्नुभयो। कुराकानी खुब गरियो उहाँसँग। एकचोटि सोधिहालेँ उहाँलाई, तपाईँ कहाँसम्म नि? उहाँले मुसुक्क मुस्कुराएर भन्नुभयो, म नेपालगञ्जसम्म, तपाईँ कहाँसम्म नि? ए म पनि नेपालगञ्जसम्म। कहाँ हो नि नेपालगञ्ज चाहिँ? उहाँले नलजाएर भनिहाल्नुभयो, बीपी चोक। ए म नि त्यहीसम्म हो नि, दुइटै हाँस्यौँ। तपाईँलाई एउटा कुरा भनौँ, मलाई मेरो मम्मीले नै तपाईँको सिटमा पठाउनु भएको नि। म ए भन्दै मुस्कुराएँ। एकछिनपछि गाडी स्टार्ट भयो। उहाँलाई निन्द्रा लागेको रहेछ। मेरो काखमा टाउको राखेर सुतिन् उनी। उनी मेरो काखमा सुतिसकेपछि मैले आफूलाई सम्हाल्नै सकिनँ र उनको टाउकोमा चुम्बन गरिहालेँ। मेरो काखमा टाउको राख्दा कस्तो मनमा माया झन्झन पलाइरहेको थियो। त्यसको केही समयपछि उहाँ उठ्नुभयो। मैले सुत न, किन उठेको भन्दा तपाईँलाई अप्ठ्यारो भयो होला भनिन्। ठिक छ, एउटा कुरा सोधौँ भनिहालेँ, तपाईँको नाम चाहिँ के हो नि? उहाँले मनिषा गिरी हो मेरो नाम भनिन्। ए तपाईँ र मेरो कास्ट त सेम रहेछ नि है भन्नुभयो। उमेर कति हो नि तपाईँको मिस भन्दा अहिले त म 19 वर्षकी भएँ भनिन्। म मुसुक्क मुस्कुराएर ए मभन्दा एक वर्ष जेठी रहेछौ है भनिहालेँ। सायद उहाँलाई नि म प्रति इन्ट्रेस्ट होला, के भयो त भनिहालिन्। मैले त्यही एक घन्टापछि हामी बाँसघाडी बर्दिया पुगेका थियौँ। मैले एउटा कुरा भनिहालेँ, सुन्नु न एउटा कुरा भन्छु, नरिसाउ है प्लिज। हस् भन्नुभयो।
म रिसाउँदिनँ, भन्नु न। भो तपाईँ रिसाउनु होला? नै, म रिसाउन्न, भन्नु न। तपाईँको बिएफ होला है भनिहालेँ। उहाँले तुरुन्त उत्तर दिनुभयो, कहाँ हुनु? मैले फेरि कुरा मोडेर सोधिहालेँ, अर्को कुरा नि भनौँ? हस् भन्नु न। मैले अघि तपाईँलाई गाडीमा तपाईँ सुत्दा चुम्बन गरेको नि, फेरि मेरो बानी डरेर नै नमान्ने। एकछिन त हल्का नरमाइलो त लाग्यो, किन भने भनेर, तर उताबाट उत्तर आयो, मलाई थाहा छ, मलाई हजुर मन पर्नु भएको थियो, सो मैले केही भनिनँ। जब मैले उत्तर पाएँ, एकछिन कस्तो कस्तो मनमा अनुभूति भयो। मिस, एउटा अन्तिम रिक्वेस्ट है, तपाईँको नम्बर पाउन सक्छु? हामी त्यही कोहलपुर एनटिपी रोड पुग्दा उहाँले मेरो मोबाइल आफै समाएर नम्बर सेभ गर्नुभयो। मैले नि आफ्नो नम्बर दिइहालेँ। त्यसपछि उहाँ मभन्दा 5 मिनट पहिला गाडीबाट उत्रिनुभयो। मैले हस् बाई, अब कलमा बोलाउँला है भनी कुरा राखेँ। हुन्छ, म नि यहाँ एक्लै बस्छु, मम्मी मलाई पुगाउन आउनुभएको, 1-2 दिनमा गइहाल्नुहुन्छ होला, त्यसपछि म नि एक्लै हुन्छु, कुरा गरौँला भन्नुभयो। उनी आफ्नो मम्मीको एकदमै डर मान्थिन्, त्यसैले मलाई राति कल नगर है भनेर कल गर्नुभयो। मम्मीसँगै सुत्छु, थाहा पाउनुभयो भने मार्नुहुन्छ होला है, हस् तपाईँको इज्जत जोगाउँछु भनेर मुस्कुराएँ म, हाँसिहालेँ। अब पर्सिबाट बोलाउँला है, अहिलेलाई कल राखौँ, म यसो भोलि पनि समय मिलाएर कल गरौँला नि। त्यसपछि मनमा सानै भेट भए पनि उहाँको एउटा राम्रो बिहेभियरले गर्दा एट्याचमेन्ट भइहाल्यो। म नि अर्को दिन मेरो गाउँको दाजुसँग कलेज एडमिसन गर्न गएको थिएँ। मैले त्यो कलेजमा अचम्मको कुरा के देखेँ भने, जब म एडमिसन गरेर फर्किरहेको थिएँ, मैले उनलाई ग्राउन्डमा आफ्नो साथीसँग ब्याडमिन्टन खेलेको देखेँ र आफूलाई सम्हाल्नै सकिनँ। उनको छेउमा गएर हेलो मिस, म नि खेल्न सक्छु भनिहालेँ। फेरि उताबाट जवाब आउँछ, हस् खेल्नु न। एकछिन त नरमाइलो लाग्यो, किन डिस्टर्ब गरेँ भनेर, बट त्यही हो नि, उहाँको मायाले गएको, अन्तिममा त्यो भन्न बाध्य नै भएँ। एकछिन उहाँको साथीसँग खेल्दै कुरा गरेँ र उनलाई खेल्दा खेल्दै बेला बेला म हेरिरहन्थेँ। उनी रिसले चुर थिइन्। मैले जस्तो सोचेको थिएँ ठिक्क उनी त्यस्तै थिइन्। म रुममा पुगेँ, कल आइहाल्यो, ओइ मिस्टर, के मस्केको मेरो साथीसँग, मन परेन कि क्या हो? मैले हा कहाँ त्यस्तो हुनु, तिमी हुँदा हुँदा अरू मन पर्ने न बाबा न। उनी मुस्कुराएर गफ नहान्नु भन्न लागिन्। अनि मैले थोरै कुरा घुमाएर 2 दिनसम्म कल आउँदैन भनिरहेको थियो, आज कसरी कल आयो? कुराकानी गर्दा गर्दै भनिहालिन्, त्यसरी अरूसँग मस्कियो भने तिम्रै रुममा आएर पिट्न सक्छु है। मैले ओके छ त महारानी, हजुरको जो हुकुम भनी एकछिन गफ गऱ्यौँ। सायद भगवान्ले नि हामीलाई जोडी बनाएर पठाएको होलान् जस्तो लाग्न थाल्यो। अर्को दिन उहाँको मम्मी घर जानुभयो अनि मलाई कल गरेर, हेलो आउँछौ?
मैले नि यताबाट, किन नि, चटपट खान भनेको। मैले फेरि जिस्केर उत्तर दिइहालेँ, पैसा छैन मसँग, तिमी खुवाउने भए आउँछु, नत्र त गाह्रै छ। हस् आउनु न। मैले नि यताबाट भनिहालेँ, कहाँ हो र आउनुपर्ने, हाम्रै त्यही चोकमा आउन। म उहाँले नभन्दै हस् म पुगेँ है भनेर रेडी हुन लागेँ। मनमा धेरै कुराहरू खेलिरहेको थियो, कतै मबाट केही गल्ती भए उसले मलाई छोड्दा त छोड्दैन भनेर। त्यो दिनदेखि आजसम्म हामी सँगै छौँ। कसैको नजर नलागोस्। यदि अर्को पार्ट चाहिएमा कमेन्ट गर्नुहोला। धन्यवाद। Thank you so much guys story सुनिदिएकोमा। यदि तपाईँलाई स्टोरी मनपर्छ भने कमेन्ट गर्नुहोला। हामी सक्यौँ भने अरू पनि स्टोरीहरू क्रिएट गर्ने सोचमा छौँ। Thank you so much है।